विदेशमा बस्ने नेपालीहरूको संस्था गैर आवासीय नेपाली संघ एनआरएनए को विवाद उत्कर्षमा पुगेको छ। विदेशमा बस्ने सबै नेपालीहरूलाई एउटै संगठनको छातामुनि राख्ने भन्दै स्थापना गरिएको एनआरएनए तीन समूहमा विभाजित हुँदा विवादको उत्कर्षमा पुगेको हो। विभिन्न तीनवटा समूहमा विभाजित एनआरएनएहरूले छुट्टा छुट्टै संस्थाको महाधिवेशनको मिति तोक्ने, आफ्नै संस्थाको आधिकारिक भन्दै सोही अनुसारका गतिविधि गर्दै जाँदा एनआरएनए को विवाद उग्र बनेको हो। एनआरएनएका पूर्व अध्यक्ष शेष घले, अध्यक्ष बद्री केसी र आरके शर्मा गरी तीनजनाले आफू नेतृत्वको समिति आधिकारिक भएको दावी गर्दै आएका छन्। तिनै समूहले आफूहरूले आधिकारिक भएको दावी गर्दै विश्वभर नै आफ्ना गतिविधिलाई तीव्रता दिने गरेका छन्।
अलि कम भोट ल्याउने साथीहरूले गएर छुट्टै ठाउँमा गएर छुट्टै चाहिँ घोषणा गरेर सडकबाट आफूलाई आफै पदाधिकारी भनेर घोषणा गरेर हिँडेको अवस्था त्यो पनि हामीले देखेका छौँ। र प्रजातान्त्रिक प्रणालीमा चुनावमा होमिसकेपछि कोहीले जित्छ, कोहीले हार्छ र हार्नेले हार स्वीकार्न सक्नुपर्छ र जित्नेले पनि हार्ने अथवा जितेको कुरोलाई समान रूपमा लिएर संस्थालाई विकास गर्ने क्रममा जानुपर्छ। हामीले एउटा अभिभार र जिम्मेवारी जुन पाएका छौँ त्यो जिम्मेवारी वहन गरेर हामी अगाडि गइरहेका छौँ। भनेको वैधानिक निकास हो, निकास भनेको गोलमेज सम्मेलन हो, निकास भनेको छलफल हो। हामीले सुरुदेखि नै, पहिलो दिनदेखि नै हामीले सबै साथीहरूलाई छलफलमा आउनुहोस्, हामी वाद विवाद गऱ्यौँ, एकै ठाउँमा आउनुहोस्, वैधानिक परिवेशभित्र रहेर हामी छलफल गरौँ भनेर भनिरहेका छौँ।
दशौं महाधिवेशनको वैधानिकता सम्बन्धी विवादमा परेको रिटमा सर्वोच्च अदालतले गत चैत 21 गते परमादेश जारी गरेको थियो। अदालतले परमादेश जारी गर्दै एकता महाधिवेशनका लागि शेष घलेको नेतृत्वमा 13 सदस्यीय समितिलाई जिम्मेवारी दिएको थियो। तर कृष्णप्रसाद तिमल्सिना सहित टिमको अर्को रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतले गत साउन 22 गते बद्री केसी नेतृत्वको पदाधिकारीलाई काम गर्ने बाटो खोलिदिएको थियो। त्यसपछि दुवै समूहले आफूलाई नै आधिकारिक एनआरएनए भन्दै आएका छन्। आरके शर्मा नेतृत्वको समूहले हाल त्यति सक्रियता नदेखाएको भए पनि शेष घले र बद्री केसी नेतृत्वको एनआरएनएले विश्वभरि नै सक्रियता बढाएका छन्। यतिबेला दुवै समूहले महाधिवेशनको मिति घोषणा गरेर आफू मातहतका संस्थाहरूलाई सक्रिय बनाइरहेका छन्। पूर्व अध्यक्ष शेष घले समूहले एनआरएनएले आगामी मार्च 1 देखि 15 गते भित्र महाधिवेशन सम्पन्न गराउने भन्दै विभिन्न देशमा रहेका शाखाहरूलाई परिपत्र गरेको छ। शेष घले नेतृत्वको समूहले निर्वाचनको कार्यतालिका घोषणा गर्दै काठमाडौँमा भौतिक उपस्थितिका साथै प्रत्यक्ष मतपत्रद्वारा दशौं अन्तर्राष्ट्रिय महाधिवेशन गर्ने र त्यसका लागि माहौल बनाउन सर्कुलर जारी गरेको छ। तर शेष घले नेतृत्वको समूहले गर्न लागेको महाधिवेशनलाई लिएर बद्री केसी नेतृत्वको समूह भने रुष्ट बनेको छ। घले समूहले जारी गरेको सर्कुलरलाई चुनौती दिँदै केसी नेतृत्वको समितिले विभिन्न देशमा रहेका शाखालाई भ्रमण नपर्न पत्राचार गरेको छ। केसी समूहको एनआरएनएले 12औं अन्तर्राष्ट्रिय महाधिवेशन आगामी अक्टोबर 11 देखि 14 गतेसम्म हुने भन्दै आफ्ना सदस्यहरूलाई त्यसै अनुसारको तयारी गर्न भनेको छ। दुवै समूहले समानान्तर रूपमा आफ्ना गतिविधिलाई तीव्रता दिँदा एनआरएनएको विवाद समाधान हुने भन्दा पनि थप गिजोलिने देखिएको छ।